हेलो गाइस, नमस्कार। हामी जमिनमा आछौँ अनि आज सागसब्जीहरू के के छ त्यो हेर्छौँ। ल त्यो साथीहरू हेर्नु होला। अब यतातिर केही सबै उ गरिकन गोपीहरू निकालेर अनि त्यहाँदेखि जेठपाते सागसब्जी लगाएर अनि जान्छौँ हामी फेरि क्वार्टरतिर। अनि यतातिर यो गोपी म तोड्छु। यो गोपीलाई तोड्छु। टाइट पो छ हो। ओहो, जति फेरि चाम्रो छ। अर्को त पट्याएको भाँचेको थियो, यो त भाँचिन त।
ओखाल्ने क्या त्यो ओखाल्ने हो नि खाने।
ल यसलाई एउटा टिपे। हेर्नुहोस् त साथी हो, आफूले गरेको खेती खानाहरू मजै हुन्छ, टिप्नु पनि मजै। यो दुईवटा यतातिर दुईवटा भयो। अनि अब एउटा छ अरू, एउटा टिप्न जान्छु। यतातिर यो तिनवटा भयो। अनि अरू हेर त बिउ राखेको त सबै लाई लुट पारेर बिउ राखेको सागसब्जी सब आएर लाई लुई सब पारिदिएछ। कस्तो बिउ राख्यो भनेपछि टिप्दिनु। हेर यस्तो लुठीबुटी गरिदियो त। हेर त लु बिउ राखेको पट्टि तोड्ने हो भने ऊ हुन्छ अरे, काठे बन्नु जान्छ। त्यही भएर यस्तो काठे बन्ने गएको छ नि। के गर्नु बताऊ त, यस्तै हुन्छ। आफूले नभए यस्तै यस्तै हुन्छ। अब यतातिर हरो गोपीलाई पनि म काट्छु। हरो गोपी कसरी त यसलाई पनि उखाल्ने हो,
ओखाल्ने न, काट्ने हो थोडा।
यसलाई काट्ने हो।
ओइ काटौँ क्या काट्छ तुरन्त तुरन्त। त्यहाँ पनि त दिन छ पर।
कहाँ
भाइहरू के
अब भाइ घर कोही छैन अन्त किनिदिने होला।
किन छैन नि त के भन्छ।
अरू पारीहरू हुँदैछ ठुला ठुला गोपी। बेगन फलेरै छन् सब। भाइको भाइ बहिनी घर गइहाल्नु भइगयो नेपाल। अब भाइले यहाँ एक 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 एक्लै के के खानु। थुप्रै रहेछ यहाँ पनि थुप्रै। भाइ साग सबै टिप्ने भएछ, सब फुलेछ, बर्बाद भएछ बर्बाद। यो साग खान नपाएर कस्तो हुन्छ। यो हरा यो झुम्के साग, यो झुम्के भाजी, झुम्के भाजी यस्तो छ यो भाइको न। यो पो धेर फुल्ने रहेनछ यो झुम्के, त्यही भएर अझ भाइले भनेको। अर्को त काठे बनिन्छ जति चाहिँ फाट्ने पनि। यतातिर यो सब उता आउँथ्यो उति त्यसको पनि त पत्ता टिप्दैछ नि, खोल भन्दा त्यसको पत्ता टिप्दैछ छैन भनेर। ऊ त्यसो नि मैले पात नफाल्ने भनेर ऊ सब टिप्दैछ। ऊ फुले त्यही भएर काठे बन्दैन, चार्जै फुल्ने त्यही हो के सब फालेर। यता यो जम्मु साग अलि छ त्यहाँ। अब यता टमाटर कतिको फरेछ त, टमाटर पनि हुने रहेनछ। टिपेको त होइन नि टमाटर अन्त हुने जति टिपे नि।
दुईवटा लया पाके।
ए कति धेरै फल्ने हुन्छ कि, फल्न त कति फलेछ। मारेर गुनी सुकाइदिन्छ, त्यही भएर नि हो कि। एउटै पाक्न लाग्छ अहिले, 2-4 दिनको पाक्छ कि। पानी आएको आइन नि, हाँ? फर्छ कि टमाटर हो त अलिअलि हुन्छ कि। अब यताभरि यो गोप्टाइ छ, यो सब खन्ने यसलाई। यता भिन्डी तिनी रोपिदिने, भिन्डीहरू तिनी चौरे सागहरू। अब कुछ 10-15 दिन निक्लिहाल्छ यो। यता यति सब खाली भयो।